म त मैले धेरै गल्ती, मैले यो के गरेँ? सरी गड, मैले यो के गरेँ? मैले फर्स्ट अफ अल तपाईँको कुरा सुनेन, मैले प्रार्थना गरेन, मैले दिदीले भनेको कुराहरू सुनेन, के पनि सुनेन। मैले आफैमाथि घमण्ड गरेँ, मैले मेरो बलमाथि, मेरो शक्तिमाथि घमण्ड गरेँ। मलाई क्षमा गर्नुहोस्। अब म राम्रो हुन्छु, म प्रार्थना गर्छु, तपाईँमाथि आउँदछु।
भाइ, के गर्दैछौ? ल, तिमीलाई मिठाई ल्याइदिएको छु मैले।
ए, thank you.
अब राम्रो गर ल एक्जाम।
हुन्छ,
अन्त मलाई चाहिँ मिठाई।
के को मिठाई? ठुलो भएको होइन अब तिमी?
अन्त भाइलाई चाहिँ ल्याइदियो त।
जाऊ त, गएर काम गर, सबै सफा गर। हुन्छ।
म दिन्छु, don't worry.
तर कसरी ढिलो हात चलाएको? त्यो सकेर यता काम पनि गर, यता भाँडा पनि धु।
हुन्छ।
म आउँदा त सक्नु पऱ्यो। के साह्रो ढिलो काम गरेको? सबै सब तैँले त। आम्मामा, म काम गरिसकेर आइसकेर तैँले यो लुगा पट्टाको पटाक छ, यही लुगा मात्रै देख्दैछु त अघिदेखि मैले। आम्मामा, के साह्रो ढिलो काम गरेको? एउटा काम गर्नु तँलाई 10 घन्टा लाग्छ? अहिलेदेखि आएर हेरेको होइन मैले, यही लुगा पट्टाको पटाक छस् त। छिटो हात चला।
त्यसो।
त्यहाँ छिटो छिटो काम गरेर भाइलाई के चाहिन्छ ओछ्यानमै दे त्यहाँ।
हुन्छ।
घर सबै सफा गरेर बस्ने ल, बुझिस्?
ए, बिहानदेखिको काम गरेको कस्तो खान्छ। आम्मामा, त्यो त्यस्तो भएको।
दिदी, के दिदी, नरुने के पनि हुँदैन। यो मिठाई खानु यस्तो हुँदैन, के हुँदैन बिचरा।
प्रभु, म त जिन्दगीदेखिको धेरै थाकिसकेँ। के म भाइले जस्तै माया गर्ने डिजर्भ गर्दिनँ? तर प्रभु, म मेरो आमालाई धेरै माया र क्षमा नै गर्छु। मत्ती 18 अध्याय र पहिलो कोरिन्थी 4 अध्याय। तपाईँको वचनमा प्रेम र क्षमाको बारेमा नै लेख्नु भएको छ र म विश्वास र प्रार्थना गर्छु कि मेरो आमाले एक दिन निश्चय नै मलाई माया गर्नुहुनेछ भनेर।